Now let's talk about some online scams that often happen in Japan. Basically चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यस्तो स्क्यामहरू भइरहेको हुन्छ। यो म पर्सनल्ली पनि होइन, आफूले एक्सपिरियन्स गरेको आधारमा चाहिँ तपाईँहरूलाई जानकारी दिन गइरहेको छु आज होइन। हेलो, नमस्ते and welcome to my YouTube channel, your ultimate guide to study in Japan. Embark on an educational adventure with me as I navigate the ins and outs of studying in Japan. From application tips and university guides to dorm life experiences and cultural immersion, my videos are your go-to all things related to pursuing education in this captivating country. Subscribe now and join me on this exciting journey toward academic excellence in Japan. होइन, जापानमा चाहिँ विभिन्न अनलाइन स्क्यामहरू हुन्छ, त्यो तपाईँले सुन्नु पनि भएको होला। कतिले सुन्नु भएको छैन भने चाहिँ आज म तपाईँहरूलाई भन्न गइरहेको छु कि जापानमा के के स्क्याम हुन्छ, कस्तो कस्तो स्क्याम हुन्छ र कसरी चाहिँ तपाईँहरूलाई फ्रड मान्छेहरूले चाहिँ ठग्न खोज्छ त भन्ने बारेमा चाहिँ म यो भिडियोमा कुरा गर्दैछु। स्क्यामको बारेमा कुरा गर्नुपर्दा चाहिँ धेरै विभिन्न स्क्यामहरू चाहिँ छ, जस्तै फिसिङ स्क्याम, फोन स्क्याम, अनि त्यसपछि फेक वेबसाइटबाट स्क्यामहरू हुन्छ, त्यस्तै गरेर रोमान्स स्क्याम, यसरी विभिन्न स्क्यामहरू छ। आज हामी चाहिँ यिनीहरूलाई डिटेलमा बुझ्नेछौँ। फर्स्टमा फिसिङ स्क्यामको बारेमा कुरा गरौँ। फिसिङ स्क्याम भनेको चाहिँ तपाईँलाई फेक इमेल वा मेसेज चाहिँ आउन सक्छ। त्यसमा चाहिँ जस्तै तपाईँले यो जित्नुभयो होइन, या चाहिँ तपाईँहरूलाई यो मनी चाहिँ होइन तपाईँहरूलाई दिनुपर्ने छ, त्यसैले भनेर चाहिँ पर्सनल इन्फर्मेसनहरू चाहिँ सोधिरहेको हुन्छ इमेल या मेसेजहरूमा। यस्तो चाहिँ मेसेजहरू जापानमा नर्मल्ली आइरहेको हुन्छ, सबैलाई इमेल पनि आइरहेको हुन्छ। त्यसैले चाहिँ तपाईँहरूले याद गर्नु कि यो चाहिँ स्क्याम हो भनेर, किनभने अब तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ र पढिरहनु भएको छ, स्टडी गरिरहनु भएको छ भने चाहिँ त्यस्तो केही पनि हुन सक्दैन होइन, अचानक यदि तपाईँले केही नगरिकन। अनि एउटा कुरा याद राख्नु कि अब यो अफिसियल जुन चाहिँ अब एकदम जेन्युन अर्गनाइजेसनहरूबाट चाहिँ होइन तपाईँहरूलाई इमेल वा मेसेजमा चाहिँ तपाईँहरूको पर्सनल इन्फर्मेसन होइन, त्यस्तै ब्याङ्क डिटेल्सहरू भयो, त्यस्तो चाहिँ कसैले पनि माग्दैन होइन। यस्तो चाहिँ एकदमै प्राइभेसी हुन्छ यसमा चाहिँ होइन। उनीहरूलाई पनि स्वयं थाहा नहुने गरी चाहिँ त्यस्तो इन्फर्मेसन चाहिँ उनीहरूले नोट गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो एकदमै फेक हो भनेर तपाईँहरूले बुझ्नु होला त्यस्तो आयो भने। अर्को हुन्छ त्यस्तै गरेर सेम सेम नै फोन स्क्याम हुन्छ। त्यसमा चाहिँ डिरेक्टली फोन नै गरेर तपाईँहरूले चाहिँ यस्तो पुरस्कार जित्नुभयो या तपाईँले चाहिँ यस्तो तपाईँलाई लिगल एउटा चाहिँ इस्यु परेको छ, तपाईँलाई लिगल प्रब्लम, तपाईँ चाहिँ एउटा लिगल प्रब्लममा चाहिँ फस्नु भएको छ, त्यही भएर चाहिँ तपाईँले चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ हामीलाई सेन्ड गर्नुहोस् होइन भनेर यसरी चाहिँ तपाईँहरूलाई फोन आउन सक्छ। त्यो पनि टोटली स्क्याम नै हो है। त्यस्तै अर्को छ काउन्टरफेट वेबसाइट। यो भनेको चाहिँ फेक वेबसाइट हो कि जस्तै तपाईँहरूलाई पपुलर आइटमहरू कि जुन चलिरहेको छ, जस्तै जोर्डनको सुज भयो, नाइकी सुज, जोर्डनहरू, अनि पेन्टहरू, तपाईँहरूको चाहिँ सपिङमा चाहिँ होइन रिलेटेड सामानहरू चाहिँ होइन राम्रो राम्रो जुत्ताहरू देखाएर एकदमै कि ओरिजिनल देखाएर अनि यति पर्ने सुज होइन, जस्तै मानौँ 50,000को सुज अहिले चाहिँ डिस्काउन्टमा 5,000मा दिइरहेछ, त्यो चाहिँ स्पेसल अफर हो भनेर वेबसाइटहरू आउँछ। तपाईँहरूले फेसबुक चलाउँदा होस् या चाहिँ तपाईँहरूले गुगल युट्युब हेर्दै जाँदा चाहिँ यस्तो एड चाहिँ आउँछ तपाईँहरूलाई, जुन चाहिँ फेक हुन्छ एकदम। त्यसमा वेबसाइट हेर्दा पनि रियल लाग्छ, जस्तै वेबसाइट हेर्दा रियल छ, जस्तै एउटा जापानको कुनै होइन रेपुटेसन भएको कम्पनी, रेपुटेड कम्पनीको चाहिँ होइन एडभर्टाइज राखेर तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ त्यसरी चाहिँ स्क्याम गर्न सक्छ। र तपाईँहरूले यदि किन्नुभयो भने पैसा चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ, पेमेन्ट गरिसकेपछि तपाईँको सामान पनि आउँछ, तर सामान चाहिँ तपाईँको फेक हुन्छ या कुनै कुनै बेला सामान नआउन पनि सक्छ। त्यसरी चाहिँ हुन्छ। त्यस्तो गऱ्यो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, किनभने यो मैले पर्सनली आफूले पनि भोगेको कुरा हो। मैले होइन जुत्ता चाहिँ किनेको थिएँ, जस्तै जोर्डनको सुज किनेको थिएँ, जुन चाहिँ 2 लाख पर्ने जोर्डनको सुज चाहिँ त्यहाँ चाहिँ 30,000मा चाहिँ होइन एकदमै क्याम्पियन भनेर देखाइरहेको थियो। अब किनभने हामीले अब 30,000मा पाएपछि 2 लाखको सुज होइन किनौँ भन्ने भयो। त्यसपछि अब मलाई थाहा थिएन त्यस्तो अनलाइन त्यो वेबसाइट, फेक वेबसाइटको बारेमा। अनि बायोमा भन्ने चाहिँ छ यहाँ जापानमा एउटा चाहिँ राम्रै वेबसाइट हो, त्यसबाट चाहिँ जेन्युन सामानहरू नै बेच्छ भने जस्तो लाग्थ्यो मलाई होइन, अब त्यो वेबसाइट हेर्दा पनि त्यसरी चाहिँ किनेको थिएँ। तर मैले जुन चाहिँ किनेँ त्यो वेबसाइट चाहिँ फेक रहेछ एकदमै होइन। पछि इमेलहरू गर्दा त्यसले रिप्लाई पनि दिएन र जुत्ता जुन मगाएको थिएँ मैले, त्यो हामीले नेपालमा हाई कपीको सुज किन्दा त होइन बक्समा आउँछ भनेपछि यहाँ एटलिस्ट मलाई बक्स पनि थिएन त्यो सुजमा चाहिँ होइन, विदाउट बक्स नै होइन त्यसै डेलिभरी गरिरहेको थियो। त्यसपछि चाहिँ म त्यो स्क्याम गरेछ यो भन्ने मैले त्यसरी बुझेँ होइन।
अब पैसा त गइसक्यो, त्यसमा अब कसरी फिर्ता लिने त्यो होइन। तर त्यो चाहिँ पहिले आफूले चाहिँ नलेज, यदि मलाई पनि त्यस्तो थाहा हुन्थ्यो होइन स्क्यामको बारेमा भने चाहिँ म त्यस्तो फस्थेन सायद। तपाईँहरूले चाहिँ यसको बारेमा नि बुझिराख्दा राम्रो हुन्छ। र अर्को लास्टली एकदमै डेन्जर भनेको चाहिँ रोमान्स स्क्याम है। यो चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई जस्तै फेक रिलेसनसिप, अनलाइनमा एउटा राम्रो केटी देखिन्छ, राम्रो केटी जापानमै बसिरहेको केटीहरू हुन्छ या जापानिजले त कमै गर्छ यस्तो, किनभने उनीहरूलाई अब इङ्ग्लिस खासै आउँदैन। तर बाहिर जति पनि कन्ट्रीहरू फिलिपिन्स, इन्डोनेसिया, थाइल्यान्डतिरको केटीहरू हुन्छ, कोरियातिरको पनि हुन्छ होला। अनि मेन चाहिँ थाइल्यान्ड र यो फिलिपिन्स, इन्डोनेसियनहरू, मलेसियनहरू यस्तोले चाहिँ यो धेरै गर्छ। उनीहरूकै कन्ट्रीबाट पनि गर्छ, जापानमा नभए पनि होइन। यिनीहरू चाहिँ अनलाइनमा होइन तपाईँहरूलाई रिक्वेस्ट गरेर अनि राम्रो राम्रो तिनीहरूको प्रोफाइल हेर्दा पनि राम्रै देखिन्छ होइन, हो कि जस्तो पनि लाग्छ, फोटोहरू पनि राम्रो राम्रै अपलोड गरिरहेको हुन्छ। यसरी चाहिँ तिनीहरू बिस्तारै तपाईँहरूलाई चाहिँ लाइक गरेको जस्तो होइन, इम्प्रेस भएको जस्तो गरेर कुरा गर्दै गएपछि तपाईँहरू चाहिँ डिपली रिलेसनमा भएको जस्तो देखाउँछ। अनि त्यसपछि तपाईँहरूको प्राइभेट इन्फर्मेसनहरू लिक हुने सम्भावना किन हुन्छ भने चाहिँ तिनीहरूले त्यस्तै टाइपले तपाईँलाई होइन ब्ल्याकमेल गरिरहेको गर्न स्टार्ट गरिरहेको हुन्छ बिस्तारै, र तपाईँलाई कुनै दिन चाहिँ होइन त्यस्तै इन्फर्मेसन मागेर होइन गर्छ या त्यो मिलेन इन्फर्मेसन तपाईँले दिनुभयो होइन भने चाहिँ तपाईँलाई सेक्सुअली चाहिँ अब ब्ल्याकमेल गर्न सक्छ। जस्तो कि अब तपाईँलाई अनलाइनमा होइन अब त्यस्तै गर्ने, अनि त्यस्तै गरिसकेपछि तपाईँहरूको प्राइभेट फोटोहरू माग्ने र यसरी चाहिँ त्यो फोटो पाइसकेपछि चाहिँ तेरो यो फोटो चाहिँ मैले पब्लिस गरिदिन्छु या लिक गरिदिन्छु भन्ने तरिकाले चाहिँ होइन तपाईँहरूलाई त्यसको बदलामा चाहिँ होइन तैँले चाहिँ मैले यति पैसा दिएँ, यति पेमेन्ट गर, कार्ड नम्बर they भनेर यस्तो यस्तो चाहिँ गरिरहेको हुन्छ। त्यो
Well, now a look at a troubling trend. Online scammers are luring people with the promise of love and then cleaning out their bank accounts with what seems to be investment advice. And this is not just a few isolated cases. A recent report by the FBI found that victims reported losing $3.3 billion last year. That's more than double.
Normally हो केटाहरू होइन अब जो पनि इम्प्रेस भइहाल्छ केटी देखेपछि, र यो चाहिँ केटाहरूलाई विशेष गरी केटाहरूलाई चाहिँ इजी ट्र्याप हो यो भने। त्यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूले केही नभनिकन त्यसलाई ब्लक स्लक हानिदिनुहोस्, किनभने लाइफ चाहिँ ठुलो कुरा होइन, त्यसले अब जे भने पनि होइन त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। मैले पनि त्यो कुराहरू मतलब गरेको थिएन, मतलब गऱ्यो भने फेरि त्यसले त्यतैतिर चाहिँ लैजान्छ भनेर मैले त्यो छोडिदिएको थिएँ। यस्तो चाहिँ हुन्छ नर्मल्ली यो स्क्यामहरू चाहिँ भइरहेको हुन्छ जापानमा। त्यसैले यसको बारेमा चाहिँ तपाईँहरूले आफूमा राम्रोसँग इन्फर्म्ड भएर बस्नुभयो र राम्रो जानकारी लिनुभयो भने चाहिँ तपाईँहरू यस्तो स्क्यामबाट चाहिँ बच्न सक्नुहुन्छ है। विशेष गरी चाहिँ भर्खरै नयाँ आउने साथीहरूलाई चाहिँ यस्तो बारेमा थाहा हुँदैन, पहिले पहिले आउनेहरू त जस्तै हामी जस्तो त भोगेर बसिसकेको छ जापान आएर होइन, सबै थाहा छ भनिसकेपछि भर्खरै आउनेलाई थाहा हुँदैन। त्यही भएर यसको बारेमा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ है। यदि तपाईँहरूलाई जस्तै त्यो रोमान्स स्क्यामको बारेमा मैले जुन भनेको थिएँ त्यो चाहिँ यदि तपाईँहरूलाई त कसैले त्यस्तो ब्ल्याकमेल गरिहाल्यो भने चाहिँ तपाईँहरूले पैसा सैसा माग्छ तिनीहरूले, पैसा नदिकन या आफ्नो ब्याङ्क डिटेल्स केही नदिकन होइन तपाईँहरूले चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ है पुलिसलाई, या अब कुनै हुन्छ त्यस्तो अर्गनाइजेसनहरू त्यो नजिकै होइन सेन्सेहरूलाई अब डिस्कसन गरेर त्यसरी रिपोर्ट गरेर पनि उ गर्न सक्नुहुन्छ। किनभने अब कतिलाई थाहा हुँदैन होइन, फेरि यो के साँच्चै हो कि होइन, यसले यस्तै गर्ने हो कि भनेर, अनि त्यसपछि त्यस्तो भएपछि चाहिँ डर हुन्छ कति र डिप्रेसनमा पनि जान्छ कोही केटाहरू होइन, केटा साथीहरू। अनि त्यसपछि डिप्रेसनमा गइसकेपछि कतिले सुसाइड पनि गर्न सक्छ होइन। जापानमा चाहिँ नर्मल्ली अब केटाहरूले होइन सुसाइड पनि गरिरहेको खबरहरू आउँछ कि होइन, अनरिजनेबलली के, किनभने यहाँ सुसाइड गर्नुपर्ने त्यस्तो कुनै खासै मैले कारण त देखिदिन्न होइन, किनभने सबैको लाइफस्टाइल बराबर नै हो नेपालमा अब जस्तो भए पनि होइन। जापान आएपछि सबैले काम गर्ने हो, सबैले पढ्ने नै हो होइन, अब दुःखै गर्न आएको सबै होइन, एउटै हो कि। त्यही भएर चाहिँ उनीहरू किन मरिरहेको छ त त्यो अलिक बुझ्न नसकेको कारण चाहिँ मैले यो सायद उनीहरूलाई होइन त्यस्तै स्क्याम भएर होइन, स्क्याम गरेर कसैले ब्ल्याकमेल गरेर डिप्रेसनमा गएर हो कि। त्यही भएर तपाईँहरूले यसको बारेमा चाहिँ जापान आइसक्नु भएको छ भने पनि यसको बारेमा राम्रोसँग जानेर एकदमै चाहिँ अवेर भएर बस्नु होला, त्यही नै भन्न चाहन्छु। र आफूलाई त्यस्तो यदि भइसकेको खण्डमा चाहिँ कसैलाई यो आफ्नो कुराहरू चाहिँ होइन सेयर गर्नलाई चाहिँ हेजिटेट नगर्नु होला। अब होइन हेजिटेट गर्नुभयो भने चाहिँ तपाईँहरू आफूलाई प्रब्लम हुनसक्छ पछि। साथी या अब सेन्सेलाई राम्रोसँग चाहिँ तपाईँहरूले यसको बारेमा भन्न सक्नुहुन्छ र सल्लाह चाहिँ होइन सल्लाह सुझाव लिन सक्नुहुन्छ के गर्दा राम्रो हुन्छ भनेर। त्यही नै हो, जापान आइसक्नु भएको छ राम्रोसँग होइन पढ्नुहोस्, अनि त्यसपछि तपाईँको ड्रिम पुरा गर्नुहोस् र stay safe and stay healthy. And always I have been saying that keep watching my videos on YouTube.